हाई गाइस, दर्शक नमस्ते, आशा गर्छु हजुरहरू सन्चै हुन्छ भन्ने कुरा। आजको ब्लग छ, आज जाँदैछ विश्वनाथ चारली। अनि तेजपुर भएर विश्वनाथ चारली हामी जान्छौँ। अहिले हामी तेजपुर जाँदैछौँ। मसँग छ भाइ अमित अनि यतापट्टि साथी हितेश।
हाई
हामी तिनजना भएर जाँदैछौँ।
हाई,
अब तेजपुर तपाईँलाई डुलाइ पछाडि, तेजपुर पछाडि हामी जाने विश्वनाथ चारली।
हामी पहिला आर्मी बेस हस्पिटल जान्छौँ।
पहिला कहाँ जाने?
आर्मी बेस हस्पिटल, त्यहाँ पछाडि कहाँ कहाँ लाने हो यादवले?
नागशङ्कर मन्दिर। त्यहाँ पछाडि अब नागशङ्कर मन्दिर पस्न सक्छौँ। बनिरहनुहोस्, तपाईँलाई तेजपुर डुलाउँछु आर्मी के अरे अमित।
Army base hospital.
पहिला हामी जान्छौँ army base hospital. Army base hospital तपाईँलाई डुलाए पछाडि, तेजपुर टाउन डुलाए पछाडि अगाडि फेरि सेयर गराउँछु। अहिले हामी मिसन चारली आइपुग्यौँ। मिसन चारलीमा अड्केका छौँ। अब पार हुन्छौँ, आर्मी बेस हस्पिटल जान्छौँ। अब यहाँ अब जाम लागेको छ, अगाडिपट्टि जाम लागेको छ। तपाईँलाई जाम पुरा देखाउँछु। अब त्यसपछि यो मिसन चारली तपाईँलाई देखाउँछु, मिसन चारलीको भ्यू देखाउँछु, हेरिरहनुहोस्। तेजपुर पिज्जा हट यता छ। यो तेजपुर मिसन चारली हो, यो मिसन चारली भन्छन्। तेजपुर क्याफ, यो तेजपुर क्याफ हो। यो अहिले हामी विश्वनाथ चारली रोड हो। यो पस्यो आर्मी बेस हस्पिटलमा पस्यो, तर त्यहाँ भिडियो एलाउ नभएकोले गर्दाखेरि त्यहाँ भिडियो गर्न पाइएन। त्यसैले अब हामी बाटामा तपाईँलाई टक गर्दै जान्छौँ, बनाउँदै जान्छौँ। अहिले हामी तेजपुरबाट निक्ल्यौँ विश्वनाथ चारली रोड। अहिले म वर्तमान बालीपाडामा छु। बालीपाडामा रेस्ट गर्न अलिकति बसेका छौँ हामी। अनि यहाँ नास्ता वास्ता गर्ने, ब्रेकफास्ट गर्ने। ब्रेकफास्ट गरे पछाडि अलिकति एउटा टेबल टक पनि छ। टेबल टक गर्ने दुई चारजना साथीहरू आउँदैछन् हाम्रो होइन। अनि त्यहाँ पछाडि टेबल टक भए पछाडि हामी जाने। मेरो पछाडि दुईजना बसिरहेका छन्, अरू दुई चारजना साथीहरू आउँछन् उनीहरूको। अनि यहाँ टेबल टक छ। अनि यो रेस्टुरेन्टमा बसेको छौँ। टेबल टक मिटिङ एउटा भयो। अनि त्यो मिटिङ गरेर अमित भाइ, अमित भट्ट, उता हितेश, हामी अब यहाँ टेबल टक भइसके पछाडि हामी अगाडि निक्लिन्छौँ। अगाडि निक्लिँदा हामी कहाँ पस्छौँ पहिला? अब गएर जामुगुडी पस्छौँ। जामुगुडी अहिले रोटी आयो, मेरो पछाडि रोटी राखिदिएको छ टेबलमा। रोटी सोटी खाने, नास्ता गर्ने। अनि त्यहाँ पछाडि हिजोको के आएको छ होला, बेलुसना होला। अनि त्यो पछाडि खाएर निक्लिने। अनि टाइम पनि निकै भन्नु लाग्यो अहिले, अनि 11 बज्न लाग्यो, भोक पनि लाग्यो है। खाउँ पहिला अनि बात गरौँ ल त। आउँदा आउँदै अहिले हामी जामुगुडीमा आइपुग्यौँ। यो जामुगुडी टाउन, मेरो पछाडि जामुगुडी टाउन हो। यो जामुगुडी टाउन। मिठाई दोकानमा छौँ, मिठाई किन्न बसेका छौँ। पछाडि मिठाई किन्दैछन् दुईजना। हामी गाउँ जामुगुडीबाट गम्भीरपाल जाने रोडमा छौँ। अहिले गम्भीरपाल जाने रोडमा हामी जाँदैछौँ, गम्भीरपाल जाँदैछौँ।
भवसागर खाल्ला छ।
तर यसको यो रोडको अवस्था हेरेर नि एकदम दुरवस्था लाग्यो। अब आउँदा आउँदै सिधै हामी गम्भीरपाल पस्यो। गम्भीरपाल पसेर त्यो त भ्लग बनाइएन। अनि जामुगुडीबाट गम्भीरपाल पस्यो, त्यहाँ खानासाना खाइयो। खानासाना खाएर गम्भीरपालबाट डाइरेक्ट हामी निक्ल्यौँ। अनि नागशङ्कर मन्दिर पस्ने कुरा थियो, तपाईँलाई भिडियोमा देखाउने कुरा थियो, तर नागशङ्कर मन्दिर आज पसाइ भएन।
यहाँ तिन हो, यहीँ हो, तिनमा त हुन्छ र
अनि तर अहिले विश्वनाथ चारली आइपुग्यौँ।
दुईमा
अहिले विश्वनाथ चारली टाउनमा छु। देख्नु हुँदैछ मेरो पछाडि विश्वनाथ चारली टाउन हो। अब विश्वनाथ घाट पस्छौँ, तपाईँलाई विश्वनाथ घाटको भिडियो चाहिँ म देखाउँछु पुरा। गुप्तकाशी विश्वनाथ धाम गेट, विश्वनाथ धामको गेट यहाँ आइपुग्यो। म वर्तमान अहिले उपस्थित छु कहाँ भन्नुहुन्छ भने असमको पुरा मध्य भागमा छु।
अहिले म असमको यताबाट धुबुरीबाट तपाईँ सदिया मार्केट हेर्नु चाहनुहुन्छ भने असमको जुन मध्य छ भाग त्यो छ विश्वनाथ चारडी। विश्वनाथ चारडीको म वर्तमान छु विश्वनाथ घाटमा। मेरो पछाडि ब्रह्मपुत्र नदी छ। अब विश्वनाथ घाटमा उपस्थित भएको छु। तपाईँलाई विश्वनाथ घाटको आज पुरा भ्यू देखाउँछु, मसँग बनिरहनुहोस्। मसँग यहाँको बुजुर्ग हुनुहुन्छ, मसँग हजुरबा जस्तो मान्छे हुनुहुन्छ, उहाँले यहाँ विषयमा असमीमा भनिदिनुहुन्छ विश्वनाथ घाटको बारेमा। विश्वनाथ घाट के हो बारेमा त्यो विषयमा म पनि भन्छु अलिकति, त्यसको अगाडि उहाँबाट के जान्न पाऊँ भने विश्वनाथ घाटको विषयमा।
বিশ্বনাথ ঘাটৰ বিষয়ে মানে বিশ্বনাথটো হৈছে বিশ্বনাথ গুপ্তকাশী। বিশ্বনাথ গুপ্তকাশী মানে বিষ্ণু ভগৱান।
हाई गाइस, यो पछाडि जुन छ उमातुमणि नदी द्वीप, यहाँ मान्छेहरू चाहिँ यहीँ पछाडि पिकनिक खाने गर्छन्। यो जुन पहाड देखिएको छ यो एउटा द्वीप हो, नदी द्वीप। यहीँ मान्छेहरू आउने। अब अहिले त पुरा पानी बढेको छ ब्रह्मपुत्रमा, सायद मान्छेहरू लकडाउनको पनि प्रभाव छ, मान्छेहरू आउँदैनन्, त्यही कारण त जाने अब आउने जाने बन्द छ, मान्छेहरू बाहिरबाट आउन पनि दिँदैनन्, मान्छेहरू लाँदैनन् पनि। त्यही कारण हामी चाहिँ स्पेसली आइयो यहाँ अब घुर्न भनेर आइयो, ब्लग बनाउन भनेर आयो। यहाँको एउटा साथीले पनि बोलाएको थियो, साथी खासै कामले गर्दा बाहिर निक्लियो अनि साथी चाहिँ छैन अहिले। त्यही कारणले अब बोटहरू सेलोहरू चलिरहेका छन् यहाँ। अब यो नाउँमा बसेको छु, पछाडि मेरो पछाडि नाउँ छ, यिनै नाउहरू अगाडि जान्थे। यिनीहरूको व्यवसायहरू त्यत्तिकै चलिरहेको थियो, यहाँको मान्छेहरूको व्यवसाय खासै चलिरहेको थियो। यही नाउले मान्छे लाने ल्याउने घुराउने यताउता बोटिङहरू राम्रो हुन्थ्यो, यहीँ घुराउनेहरू गर्थे। विश्वनाथ घाट भन्नेले चाहिँ अब असमको एकदम दोडा कुनाको माझमा पर्ने हो विश्वनाथ चारडी, त्यस्तो भन्छन् होइन, मध्यमा पर्छ। अनि यो घाट तपाईँलाई देखाउँछु भ्यू। आज मेरो पछाडि चाहिँ ब्रह्मपुत्र नदी छ, यो ब्रह्मपुत्र नदी उता अगाडिसम्म छ, यो द्वीप हो। अनि यहाँ एउटा आइथान पनि छ, मन्दिर छ भगवान्। यहाँ मन्दिर चाहिँ प्राय तपाईँको प्राय कसैले 89 भन्छन्, कसैले 98 पनि भन्छन्। अब कति छन् प्राय 100को बिचमा छन्, 50 र 100को बिचमै मन्दिरहरू छन्, धेरै मन्दिरहरू छन्। त्यसैले यसलाई विश्वनाथ धाम पनि भनेर चिनिन्छ, विश्वनाथ घाटलाई विश्वनाथ धाम पनि भनेर चिनिन्छ। कुनै दिन तपाईँ असमको कहीँ पनि कुना हुनुहुन्छ भने, तेजपुर आउनुभयो भने, असममा कहीँ पनि आउनुहुन्छ भने विश्वनाथ घाट आउनुहोस्। धेरै मनोरम दृश्य छ। आजको जुन क्लाइमेटहरू पनि छ, आज क्लाइमेट पनि साँच्चै नै सुन्दर छ। आज न घाम लागेको छ न पानी परेको छ, एकदम बेटर छ। तपाईँहरू कहीँ पनि हुनुहुन्छ भने एक दिन आउनुहोस्, टन्नै घुम्नुहोस्, विश्वनाथ घाट घुम्नुहोस्, कन्ट्याक्ट गर्नुहोस् हामीसँग, म पनि छु भने सायद घुमाइ पनि हुन्छ। उता हेर्नुहोस् घाट, यो घाट जहाँबाट उता जान्छन् यो घाटै हो। पुरा नाउ लागिरहेका छन्, साना साना काठको नाउहरू लागिरहेका छन्। आउनुहोस् तपाईँहरू असमको कुनै कुनाबाट आउनुहोस्। यहाँ पिकनिक खाने बेलामा त पिकनिकको टाइममा त पुरा पिकनिक स्पटै हो नि त यो एक प्रकारको। मान्छेहरू दर्शन गर्न पनि आउँछन्, विश्वनाथ देवालय दर्शन गर्न आउँछन्। तपाईँहरू पनि जहाँ भए पनि आउनुहोस्, जग्गा दर्शन गर्नुहोस्। जग्गा डेभलप भइरहेको छ, राम्रो राम्रो मान्छे धेरै टाढाबाट मान्छेहरू आउने गर्छन्। असमको विभिन्न बहुत ठाउँबाट मान्छेहरू आउनु प्रायःले जान्नुहुन्छ विश्वनाथ घाट भन्ने बित्तिकै। मैले पनि आज आएर तपाईँलाई ब्लग देखाउन पाएँ। यो पछाडि मेरो दोकानहरू छन्, आज दोकानहरू प्रायः अहिले त बन्द भइरहेछन्। म मेरो पछाडि अमित, ओ अमित छ, हिजो उतापट्टि गएर छ, अमित छ मेरो पछाडि। कुनै दिन तपाईँहरू आउनुहोस्, विश्वनाथ घाट घुम्नुहोस्, मजा छ।
मजा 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 मजा।
कस्तो लाग्यो तपाईँ? अगाडि त आएको थियो, अगाडि म पनि आएको थिएँ, अगाडि विश्वनाथ घाट आएको थिएँ, अगाडि आएर घुमेको जग्गा हो।
अब धेरै।
त्यही पनि ब्लग बनाउनु पाएको थिइनँ, अहिले ब्लग सुरु गरेँ किन विभिन्न ठाउँहरू तपाईँहरूलाई अब एक्सप्लोर गर्दै घुराउँदै देखाउँदै गर्छु। मसँग बनिरहनुहोस्, यस्तो यस्तो ठाउँ देखाउँछु तपाईँहरूलाई। जति च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस्, मन परे भिडियोलाई लाइक पनि दबाउनु होला, ल सेयर पनि गरिदिनु होला, एक दुईजनालाई सेयर गरिदिनुहुन्छ भने धेरै राम्रो लाग्छ। इतिहास प्रसिद्ध ठाउँ देखाइरहेको विश्वनाथ घाट भन्नाले विश्वनाथ घाट यही हो। यहाँ पछाडि ब्रह्मपुत्र नदी, यहाँ घाटमा यस्तो राम्रोसँगले एउटा सानो रास्ता बनाइदिएको छ हिँड्नलाई, राम्रोसँग रास्ता बनाइदिएको छ हिँड्नलाई, हिँडिरहेका छन् मान्छेहरू। बस्नलाई यस्तो यस्तो चियारहरू बनाइदिरहेको छ घाटमा, मान्छेहरू अनेकको आउने बस्ने रेस्ट गर्ने। यहाँको दृश्यहरू राम्रो छ नि त, नदीको छेउको दृश्य त्यसै पनि मनोरम हुन्छ, त्यसै राम्रो हुन्छ भन्नाले। अनि त्यहाँ पारी जाने पिकनिक खाने, मतलब पिकनिक खाएको जग्गा हो पारी त, पारी बसेर यहाँ यादगार छ मेरो पिकनिक, धेरै यादगार भएको छ यहाँको पिकनिक। पिकनिक आएका थियौँ हामी, धेरै याद रहन्छ त्यो पिकनिक, सधैँ याद रहन्छ मलाई। यहाँ जुन पिकनिक खाएका थियौँ राम्रो राम्रो, धेरै अगाडिसम्म जान सकिन्छ, यसरी हिँडेर हिँडेर धेरै अगाडिसम्म जहाँ घाटै घाट मान्छेहरू बस्ने गर्छन्। अहिले त खासै लभर पोइन्ट जस्तो भइसकिरहेछ यो जग्गा पनि, धेरै अगाडिसम्म छ एकदम। म कहाँसम्म छ, कहाँसम्म मान्छे बस्छन् एकदम। मेरो पछाडि एकदम हेर्नुहुन्छ भने कहाँसम्म छ एकदम पुरा बनाइदिएको छ बस्नको लागि, कति हो कति धेरै अगाडि, धेरै अगाडिसम्म छ, राम्रो छ। विश्वनाथ घाट कुनै दिन आउनुहोस्, यहाँको पनि यो जुन विश्वनाथ घाटको एउटा आनन्द उठाउनुहोस् विश्वनाथ घाट आएर।
फुर्ती लाग्छ, राम्रो लाग्नेछ, तपाईँलाई पनि आनन्द लाग्नेछ। अब आजको भिडियो म यहीँ समाप्त गर्छु। आजलाई बाई बाई।